जो औंसीको दिन व्रत बस्छ, जो औंसीको दिन चाहिँ पितृको नाममा के गर्छ, यो मनलाई समर्पित गर्छ। औंसीको दिन व्रत बस्नु, पितृको नाममा बत्ती बाल्नु अनि पितृको नाममा आज खीर अर्पण गर्नु भनेको खीर भोग लगाएर तीर्थमा लगेर आज बगाइदिनु। योभन्दा ठुलो धर्म अरू कुनै पनि हुन सक्दैन। यो घरमा पितृदोष लाग्दैन। र आजको दिनमा एक छाक नुन नखानु, सूर्य भएसम्म नुन खान मिल्दैन। जसले पितृको अधिकार पाउनुभएको छ, जसले श्राद्ध गर्ने अधिकार पाउनुभएको छ, औंसीको दिन बिहान नुन नखानु, पितृको नाममा बत्ती बाल्नु। जब फुल अक्षता धूप अर्पण गरेर पितृको नाममा बत्ती बालेर गुरुदेव साधु सन्त महन्तलाई टिको लगाएर मात्रै सूर्य अस्ताइसकेपछि के गर्नु, नुन खानु भनेर शास्त्रले यहाँ बतायो। श्रद्धालु भक्तजन, जसले गर्दा गौमाता, आज गौमातालाई हरियो घाँस खान दिँदाखेरि यी अन्जानमा भएका पितृदोष, लागु लगन, ग्रह गोचर, हाम्रा चाहिँ रोकिएका अधुरा कार्य पनि सफलता प्राप्त हुन्छ।